नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात स्वागत गर्न चाहन्छु। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता हार्दिक स्वागत गर्न चाहन्छु। यो घडी, यो पल, यो बसाई यहाँको लागि शुभ रहोस्। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको, माफ गर्नुहोला, कार्तिक महिनाको 2 गते बिहिबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 19 तारिक, नेपाल सम्बत 1937 रहेको छ। साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ औँसी। आज चन्द्र राशि कन्यामा बेलुका 8:16 उपरान्त तुला राशिमा जानेछ। आज आनन्दीमा राक्षस योग रहेको छ। दीपावली, लक्ष्मी पूजा, आज सुख रात्रि पनि रहेको छ। आज धनधान्यकी देवी महालक्ष्मीको आराधना गर्ने दिन। यहाँहरू सम्पूर्णलाई शुभ दीपावली, ह्याप्पी तिहार। जहाँ हुनुहुन्छ एकदमै रमाइलोसँग तिहारलाई मनाउनुहोला। यतातिर पनि एकदम झिलिमिली छ, नेपाल त बल्ने नै भयो होइन तिहार। हामी चाडपर्वका धनी नेपालीहरू पनि, विशेष गरेर मलाई पनि सबैभन्दा मनपर्ने चाड तिहार है, एकदमै धेरै रमाइलो लाग्छ। यो बत्तीको पर्व पनि रहेको छ, सबैतिर उज्यालो हुने पर्व होइन। हिजो मलाई घाँटीमा प्रब्लम भयो, त्यही भएर म आउन सकिनँ। आज म यहाँ आएको छु हजुरहरूको राशिफलको सङ्केत र सम्भावना लिएर। औँसीको रातमा पर्छ होइन, चन्द्रमा रुष्ट पनि भएका थिए भनिन्छ एकपटक भगवान रामसँग। अनि रामले रुष्ट नहौ, यो औँसीको रातमा जब म निस्किन्न अनि दीपावली मनाउनु पर्ने भनेर रामचन्द्रसँग गुनासो गर्दा रामचन्द्रले रामको पछाडि सधैँभरि चन्द्र नाम झुन्डिनेछ भनेर चाहिँ उनलाई आशीर्वाद पनि दिएका थिए भन्ने भनाइ छ। आज शुभ दीपावली, लक्ष्मीको पूजा आराधना गर्ने दिन। धनधान्यकी देवी लक्ष्मी सदैव यहाँहरूको घरमा रहुन्, यहाँहरूलाई सुख दिउन्, शान्ति दिउन्, हजुरहरूलाई कुनै पनि कुराको कमी नहोस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। आशीर्वाद त म दिन सक्षम छैन होला, शुभकामना म दिन्छु र भगवानको आशीर्वाद यहाँलाई प्राप्त रहोस्। धेरै धेरै शुभकामना छ यहाँको घर परिवार सम्पूर्णलाई। ह्याप्पी दीपावली, शुभ दीपावली, धेरै धेरै शुभकामना। आज धनधान्यको कुरा गरेँ मैले है, लक्ष्मीको कुरा गरिसकेपछि आज म तपाईँलाई लक्ष्मीकै बारेमा अलिकति कुरा गर्नेछु। लक्ष्मी भन्नाले क्यास, मनी। आज मैले पैसाको बारेमा कुरा गर्दा पैसा कमाउने जति पनि व्यक्ति छ नि, हामी पढ्नुपर्छ भन्छौँ, पढेर एकदमै ठुलो मान्छे पैसा कमाउनुपर्छ भन्छौँ होइन। पढेर पैसा कमाउने होइन, पढेर माइन्ड दिमागलाई बढाउने हो। तर जति पनि अहिले धेरै धेरै पैसा कमाउने करोडपतिहरूको लिस्टमा, अरबपति खरबपतिहरूको लिस्टमा चाहिँ पढे लेखेका मान्छे एकदमै कम छन्। बलिउडका धेरै स्टारहरू हेर्नुहोस् होइन, त्यस्तै गरेर नेपालकै पनि धेरै पैसा कमाउने व्यक्तिहरू, धनाढ्य व्यक्तिहरूको सूची हेर्नुहोस्, विश्वकै हेर्नुहोस्, नेपाल फलानु देश भनेर भन्दा पनि विश्वकै सूचीमा हेर्नुहोस्, धेरै नपढेका व्यक्तिहरू सफल व्यक्ति व्यवसायी बनेका छन्, धेरै पैसा कमाएका छन्। यसको पनि पछाडि एउटा गहिरो कारण लुकेको हुन्छ। जस्तै के हुन्छ, तपाईँ ट्राफिकमा जाँदै हुनुहुन्छ होइन, सिग्नल, हामी के हुन्छ पढे लेखेका मान्छेहरू के गर्छौँ भने ट्राफिक छ छैन हेर्छौँ, जेब्रा क्रसिङ छ छैन हेर्छौँ होइन, अनि अलिकति बिचमा जान्छौँ अनि बत्ती बल्छ, अनि रातो बत्ती बलेपछि अडिन्छौँ, हरियो बत्ती बनेपछि हिँड्छौँ होइन। यो पढे लेखेको मान्छेले थाहा हुन्छ, उसलाई पढेको हुन्छ, यसो गर्नुपर्छ यस्तो हुन्छ भनेर थाहा हुन्छ, त्यही भएर हामी ट्याक ट्याक्कै अडिँदै गर्छौँ। अनि के हुन्छ, हामी ढिलो पुग्छौँ, ढिलो क्रस गर्छौँ होइन। तर नपढेको व्यक्ति के गर्छ, मूर्ख हुन्छ नि त अलिकति हुन त, तर उसले चाहिँ आँखा छल्छ मान्छेको, यताउता गर्छ, सट्टै क्रस गरिदिइहाल्छ होइन। गाडी हेर्छ, रुल्स हेर्दैन, गाडी हेर्छ, ज्यान त बचाउँछ, ज्यान जान जाने हाम फालेर त्यहाँभित्र जाँदैन, तर गाडी हेर्छ, यताउता हेरौँ छैन भने चाहिँ फुत्त बाटो क्रस गरिदिन्छ। डिफरेन्स मैले यो यहाँलाई इक्जाम्पल दिनको कारण के हो भने, पढे लेखेको मान्छेहरू हामी हुन्छौँ नि, सोच्छौँ क्या ज्यादा, यो भएन भने यो हुन्छ भन्ने पनि थाहा छ, व्यवसाय गरौँ यताबाट यसरी गरेन भने यसरी घाटा लाग्छ भन्ने पनि थाहा हुन्छ। अनि सबै कुरा थाहा भइसकेपछि सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो काम गर्दै गर्दैनौँ। तर नपढेको व्यक्ति, ठिक्क ठिक्क पढेको व्यक्ति, जसले धेरै डिग्री हासिल गरेको छैन, उसले के गर्छ, धेरै सोच्दैन, काम गर्छ, एक्सन लिन्छ। जो एक्सन लिन्छ ऊ सफल हुन्छ। नपढेको व्यक्तिहरू कम्पनीका मालिक बन्छन्, धेरै धेरै अब कारहरूको कम्पनी, के का कम्पनीहरू, त्यसको मालिक बन्छ। नपढेको व्यक्तिलाई उसले मालिक बन्छ, पढेको व्यक्तिलाई उसले इम्प्लोइ राख्छ।
नपढेको व्यक्ति कम्पनीको मालिक बन्छ, पढेको व्यक्ति त्यो कम्पनीको मालिकको नोकर बन्छ, कामदार बन्छ, कर्मचारी बन्छ। नपढेको व्यक्तिहरू के बन्छ? नेता बन्छ, मन्त्री बन्छ, प्रधानमन्त्री बन्छन्। कुन चाहिँ पढाएका छन् नेपालमा विशेष गरेर। अनि पढेको व्यक्तिलाई उसले एसिस्टेन्ट राख्छ, पर्सनल एसिस्टेन्ट, र पढेको व्यक्तिको बुद्धि युज गर्छ अन्तिममा गएर। डिफरेन्स भनेको यो हो। सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ है नपढेको व्यक्ति। मैले फेरि पढाइको खिलाफ गए होइन है, पढाइको विरुद्धमा गए होइन, तर सफलता पैसा कमाउने भनेको काम गरेर हो, एक्सन लिएर। नपढेको व्यक्तिलाई एक्सन लिन्छ, पढेको व्यक्तिले सोचेर बस्छ। जब सोचेर बस्छ मान्छे सफल हुन सक्दैन। तपाईँलाई के लाग्छ? आफ्नो आफ्नो कुरा हो, तर यही रियालिटी हो, यही फ्याक्ट हो, 100% फ्याक्ट हो यो कुरा। हामी सोचेर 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 बसिरहेको हुन्छौँ अनि काम गर्छौँ। नपढ्ने व्यक्ति फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, काम गर्छ उसले। तर पढेको व्यक्ति, धेरै पढेको व्यक्ति 100% फेल हुन्छ, किनकि उसले कामै गर्दैन, एक्सनै लिँदैन। एक्सन नलिसकेपछि सफल हुँदैन। Do or die भन्छ नि होइन, गर या मर, गर्नु पर्यो क्या, एक्सन लिनु पर्यो। सोचेर मात्रै बस्नुभयो भने त दिमागमा डिप्रेसन यो अनेक अनेक होइन। बलिउडको हेर्नुहोस्, दीपिका पादुकोण अहिले डिप्रेसन भइरहेछ, औषधि गरिरहेछिन् रे भन्ने मैले समाचारमा पढाएको थिएँ। तर कस्तो हुन्छ भने हरेक व्यक्तिलाई समस्या छ क्या। ए फलानु चाहिँ अब उसले करोडौँ कमाएको छ, उसलाई आफ्नै समस्या भयो। जब जिन्दगीको सुखै लुट्न सकिँदैन, जिन्दगीको बारेमा इन्जोय नै गर्न सकिँदैन, छैन मैले त्यस्तो केही पनि गरेको छैन त हेमराजजी भने त्यो जिन्दगी जति नै पैसा कमाए पनि, जति नै ठुलो महलमा बसे पनि के हो र? भोक मिठो कि भोजन मिठो महाराज भनिन्थ्यो होइन सानो सानोमा। भोक मिठो हुन्छ नि, निन्द्रा मिठो हुन्छ नि, महलमा निन्द्रा लाग्दैन, थाकेपछि निन्द्रा लाग्छ। हिता नाडी खुल्नुपर्छ निन्द्रा लाग्नको लागि। मैले पहिले भनेको थिएँ, एक्सर्साइज गरेपछि, गलेपछि, शरीरले काम भइसकेपछि मात्र हिता नाडी खुल्छ। हिता नाडी खुलेपछि आनन्द निन्द्रा लाग्छ, निन्द्रा लागेपछि डर लाग्दैन, डर नलागेपछि रोग लाग्दैन। यस्ता यस्ता धेरै कुराहरू हुन्छन्। त्यसैले काम गर्नुहोस्। हामी सोचेर नबसौँ, सोचेर बस्ने मान्छेको जिन्दगीमा कहिले पनि प्रगति हुँदैन। र लक्ष्मी, आज लक्ष्मी पूजाको दिन मैले लक्ष्मी भित्र्याउने एउटा उपाय बताएको हुँ। सोचेर नबस्नुहोस्, काम गर्नुहोस्। पढ्नुभयो पढ्नुभयो पढ्नुभयो, दिमाग फराकिलो भयो, तर पढेको व्यक्तिले जब दिमाग युज गर्छ नि, जब एक्सन लिन्छ नि, उसलाई कसैले पनि रोक्न सक्दैन। तर नपढेको व्यक्तिले त अलरेडी एक्सन लिइहाल्छ, उसलाई बिजनेस गर्नु मन लाग्यो गरिहाल्छ, भए हुन्छ नभए सन्छ होइन। तर पढेको व्यक्ति हुनैपर्छ हुनैपर्छ भन्ने अडानमा लाग्छ, अनि हुनैपर्छ हुनैपर्छ भन्ने अडानमा लागेपछि हुँदैन होइन। त्यो काम गर्न डर लाग्छ, असफल भयो भने के गर्ने, कस्तो हुन्छ। बाटोमा हिँड्दैछु, घर त म बनाउला, 5 तले 6 तले घर बनाएर एउटा मार्केट खोल्न त मन छ, मसँग पैसा पनि छ, तर नेपालमा यो भुइँचालो आएको आएकै गर्दैछ, अनि अर्को साल भुइँचालो आएर मेरो त्यो घर गर्ल्याम गुर्लुम पारिदियो भने मेरो हालत के होला? सोचेर बस्छौँ के होला के होला होइन। अनि सोच्दा सोच्दै उसले त्यो गर्दैन। तर नपढेको व्यक्तिले त्यतातिर जाँदैन, सोच्दैन कि, सोच्ने धेरै माइन्ड हुँदैन उसँग। अनि नसोचेपछि उसले के गर्छ, मार्केट खोल्छ, बिजनेस गर्छ। उसले त्यो भुइँचालो आउन्जेलमा त 2-4 वटा घर बनाउने पैसा जोगाइसकेको हुन्छ, भुइँचालो आएर त्यो घरै लडायो भने के फरक पर्यो र? बाटोमा म हिँड्न त हिँड्छु, कोला कसैले फ्याल्दा रहेछ र चिप्लेर लड्यो भने के होला, जाँदा जाँदै गाडीले मलाई ड्याङ्गै हानिदियो भने के होला, बिजनेस त गरौँला, भोलि असफल भयो भने के होला, भोलि मेरो छोराछोरी मऱ्यो भने मैले के गर्नु होला। यो सोच्दा सोच्दै मान्छेलाई डिप्रेसन भएको छ, अहिले हतोत्साही भइरहेका छन् मान्छे। सकारात्मक सोच्नुहोस्, नकारात्मक कुराले यहाँलाई डिप्रेसन गराउँछ। मलाई यस्तो भयो भने के होला, यो भयो भने के होला भन्ने कुराले त्यो बनाउँछ। त्यसैले मुख्य जड के हो, तपाईँको समस्याको जड के हो, त्यो पत्ता लगाउनुहोस्, त्यसलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्। डिप्रेसन पनि जान्छ, मन पनि तन्दुरुस्त हुन्छ। ल ठिक छ, गफ धेरै भयो भने म कामै गर्छु नि त है। त्यही भएर चाहिँ लक्ष्मी भित्र्याउने एउटा फेरि किसुजी सिन्छु, त्यस्तो फेरि पढ्दै नपढ्नुहोस् भन्न खोजे आएन नि मैले, फेरि पढ्नुपर्छ। जब पढेको व्यक्तिले एक्सन लिन्छ उसलाई सफल हुन कसैले रोक्न सक्दैन।
नपढेको व्यक्ति फेल पनि हुन सक्छ, पास पनि हुन सक्छ एक्सन लिँदाखेरि। पढेको व्यक्तिले एक्सन लियो भने ऊ सफल हुन्छ, तर पढेको व्यक्ति के हुन्छ, एक्सन लिन नै डराउँछ। मैले भन्न खोजेको चाहिँ यो है। राशिफलतर्फ लाग्यौँ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ प्रजिता वाचन गर्दैछु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको राशिफल तयार गरिदिनु भएको छ। osnepal.com हेर्दै हुनुहुन्छ। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ र चाहिँ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। नेपालको पहिलो फेसबुक मिडिया पेज बनाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै म हाम्रो केश दाई, हाम्रो बादल केश बहादुर कार्की, केशव दाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको र मेरो यो सुमधुर साथ जुराइदिनु भएकोमा। पहिलो राशि मेष राशि, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ है। आजको दिन थाती रहेको र अल्झेर बसेका कामधन्दाहरू नियमित रूपमा सुचारू गर्दा काम गर्न जोस जागर बढेर आउनेछ। आजको दिन प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ। खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँको पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। 1 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। I miss you too, I love you too. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। वृष राशि रहेको छ। अर्को राशि पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सोचे जस्तै पारिश्रमिक नपाउँदा भने मन अलिकति खिन्न हुनेछ। आज स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाजमा अप्ठ्यारो आइलाग्न सक्छ, गाह्रो महसुस हुन सक्छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय पर्खनु पर्नेछ, खर्चनु पर्नेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। प्रेम प्रसङ्गमा एकअर्काबीच सामान्य कुरामा मनमुटाव सृजना हुन सक्छ, थोरै विचार पुर्याउनुहोला। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ह्याप्पी तिहार, ह्याप्पी तिहार। यहाँहरू सम्पूर्णलाई तिहारको शुभकामना, हैन? ओके, मेरो मनभित्रका मान्छेहरूलाई I love you अनि सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ ह्याप्पी तिहार है त। आजकल म 6:30 बजे आउन थालेको छु साथी लाउरेजी। मिथुन राशि अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला, खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आजको दिन आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एकअर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको पनि सृजना हुन सक्छ। आजको दिन 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै गरेर हरियो रङ राम्रो हुनेछ। ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। त्यस्तो धेरै भएको छैन हौ, घाम लागेको छ, टल्क्यो होला नि। मान्छे गोरी नै हो क्या, कस्तो कुरा गर्नुभएको, पाउडर दिएर भयो भने। कर्कट राशिको पालो। कर्कट राशि न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको दिन समयले साथ दिएको छ। परिवारमा लामो समयसम्मदेखि भेटघाट भएका मानिसहरूसँग भेट्न पाउँदाखेरि चाहिँ आत्मीय भाव बढ्नेछ। रमाइलो वातावरणमा दिन कटाउन सकिनेछ। आजको दिन दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। आज आर्थिक रूपमा एक कदम अगाडि बढ्न पनि सक्नुहुनेछ। तपाईँ छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा आउन सक्छ। आज 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो।
सिंह राशि, समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। आजको दिन तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ है। आज निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन्छन्। आज इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला। 5 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, आफन्तजन तथा परिवारका सदस्यहरूसँगको भेटघाटले आजको दिन रमाइलोका साथ बिताउन सक्नुहुनेछ। खेलकुद तथा मनोरञ्जनका गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन्। पढाइ लेखाइमा समय दिन सकिने अलिकति छैन आज। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। यो जुन मैले आज एक्सनको कुरा गरेँ यो मेरो रियल लाइफमा चाहिँ भएको कुरा हो है। म पनि त पढे लेखेकै छु अलिकति होइन। कस्तो हुन्छ, मैले पनि चाहेको छु, अब जस्तै म बिजनेस गर्छु भनेर चाहिरहेको हुन्छु, अनि बिजनेस गर्दा यो भयो भने के होला, त्यो भयो भने के होला, यस्तो भयो भने के होला, थिङ्किङ सोच्दा सोच्दा मसँग यति धेरै आइडियाहरू छ बिजनेसको होइन, म गर्न चाहन्छु, तर यो भयो भने के होला, यताबाट भएन भने के होला होइन। अनि जिन्दगीमा कहिले पनि गर्न सकिँदैन। यतिखेरसम्म मैले जुन बेला सोचेको थिएँ त्यो बेला गरेको भए यतिखेरसम्म मेरो निकै माथि पुगिसक्थ्यो। अब के भन्नु, नेपालीहरूको बुद्धि ढिलो पलाउँछ होइन। मेरो एक्जाम्पल म यहाँलाई दिइरहेको छु र यो फ्याक्ट कुरा हो। एक्सन लिनुहोस्, काम गर्नुहोस् है। यहाँलाई पनि मेरो शुभकामना रहेको छ। तुला राशि रहेको छ। ए सोल्टी गफ त गर्नै पर्यो नि अलिअलि है। ल ठिक छ, धेरै गफ गर्ने होइन सोल्टी नि भन्दै हुनुहुन्छ। तुला राशि रहेको छ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। आजको दिन लामो यात्राको अधिक सम्भावना रहेको छ। विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सक्नुहुनेछ। तुला राशि, स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। आजको दिन पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा चाहिँ व्यक्तित्वहरूसँग, अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ। घर परिवारमा तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर जुर्नेछ। आजको दिन जुरेको पनि घुम्नेछ। आज 4 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, अधुरा कामहरू पुर्याउनुको साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरेर तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर रहेको छ। शुभ रङ कफी, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। धनुराशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहिलो रङ शुभ रङ। त्यस्तै गरेर ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशि अबको क्रममा मकर राशि, प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगरिदिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ।
परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित हुनेछ। आज व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ। आज मकर राशि हजुरको लागि 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने मित्र, संकट व्यवस्थापनका लागि चालिएका प्रयासहरू बाधा हुनेछन् भने फसाउनेहरू आज तपाईँको लागि हाबी भएर देखा परेका छन्। हतार हतारमा काम गर्दा बिग्रने सम्भावना रहेको छ आजको दिन। त्यस्तै गरेर आज चाहिँ होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। पढाइ लेखाइमा आज मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। त्यस्तै गरेर चाहिँ आजको दिन तपाईको लागि स्वास्थ्य समस्या उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहने देखिन्छ। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि आज हजुरले ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछ आजको दिन। त्यस्तै गरेर विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सक्नुहुनेछ। आज 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम क्षितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकियो। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर आए पनि कार्य गर्न नछोड्नु। मेरो कन्या राशि हो भीष्मजी। वृश्चिक राशि भन्दै हुनुहुन्छ रामजी। अब राशिफलको सकिएको छ, यो रेकर्डेड हुन्छ कार्यक्रम, यहाँले एकैछिनमा हेर्न सक्नुहुन्छ। प्रेम श्रेष्ठजी किन त्यस्तो धेरै भएर थाहा भएन है मलाई। ओके सरी। राशिफलको संकेत र सम्भावना सकिएको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ है। मलाई एकदम खोकी लागिरहेछ, सरी, माफ गर्नुहोला। र आजको लागि चाहिँ कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, धन्यवाद। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। म धेरै खोकी लाग्यो, म जान्छु है। आफ्नो राम्रो ख्याल गर्नुहोला। टेक केयर, बाई बाई, शुभ दीपावली, ह्याप्पी तिहार, जय नेपाल।